यो
पुरै निबन्ध चिठी नै लेखेछ त।
दुर्गी सिग्देल लेखेछ एउटाले फेरि। हाई गाइस, आज चाहिँ हामी मम्मीलाई लिन जाँदैछौँ। मम्मी आउँदै हुनुहुन्छ नेपालबाट।
अघिसम्म देखिएको घाम अहिले कता जाम जाम भएर गयो। अघिसम्म झिलिमिली थियो, अहिले तिरिमिरी भयो। हुस्सु लागिरहेको छ, मौसम गर्मी हो के भन्ने। जय बालेन सरकार।
भिडियो भइरहेको
यो सबै मौसममा यस्तो आमूल परिवर्तन आउनु भनेको यो ग्लोबल होइन, यो विदेशी हस्तक्षेप हो।
ग्लोबल
यो ऊ घाम, लु लु त्यो डल्लो घाम हो,
घाम होइन, त्यो घाम हो कि चन्द्रमा हो?
खै आफै पत्ता लगाउनुहोस्।
त्यो घाम
त्यो घाम हुनुपर्छ, यत्रो कडा छ। ओ यता त गाडी छ सोल्डर।
सानो सोल्डरमा गाडी रहेछ।
त्यो घाम त छैन त नि, गोलो गोलो त्यसको अस्तित्व अलिअलि मात्रै बाँकी छ त। घाम लाग्यो एकछिन 2 मिनट, त्यसपछि अगाडि फेरि हुस्सु छ। अब के हो के हो यो, खै
यो त राम्रो सर्ट म एडिट रूपमा म आफै बस्छु।
म बुझ्न सकिनँ।
एकैछिनमा घाममा गएको, एकैछिनमा घामबाट
हुस्सुमा गएको, एकैछिनमा घाम एकैछिनमा हुस्सु, फेरि घाम लाग्यो, आधी बाटो घाम छ आधी बाटो हुस्सु छ।
फेरि अलिअलि घाम देखिरहेको छ। आज घाम र हुस्सुको लडाइँ छ, आज वार चलिरहेको छ। कसले जित्छ होला त, के लाग्छ? आउनुहोस्, जानकारी लिऊँ हाम्रो दर्शकबाट। के लाग्छ दर्शक?
दर्शक एकदम ठिक छ, 12:30 बजे क्लास छ, त्यही हेर्दैछु यहाँ।
होइन, प्रश्न सुन्नु भएन जस्तो छ।
प्रश्न सुने
घामले जित्छ कि हुस्सुले?
अब मेजोरिटी चाहिँ हुस्सु लागिरहेछ,
हो,
खै कसले जित्छ हिँड्छ।
हुस्सुमा धेरै बाक्लोपन छ,
म हुस्सु बालेन हो भने हुस्सु,
तर घाममा त्यति धेरै तातोपन छैन।
घाम ओली हो र हुस्सु बालेन हो भने हुस्सु।
ल, हाम्रो दर्शकबाट अहिले एन्सर पाइसक्यौँ। हामी फेरि जनता स्रोतमा गएर सोध्नेछौँ। दुईजना जनता हुनुहुन्छ हामीसँग।
हामी अझै आधी घन्टा लाग्छ नि,
हामीलाई आधी घन्टा लाग्छ। मम्मीको के भन्छ प्लेन ल्यान्ड हुन आँटिसक्यो।
लाग्नुपर्ने चाहिँ 15-20 मिनट थियो, अब जामले गर्दा आधी घन्टा भयो।
ल्यान्ड हुन आँटिसक्यो भन्दा नि रनवेमै आइसक्यो, ल्यान्डै भइसक्यो नि होइन, ट्याक्सी हुँदैछ।
आइसक्यो, ट्याक्सी हुँदैछ,
अनि हामीलाई यहाँ जाम भएर ढिलो भइरहेको छ।
लेभल 5मा 6वटा छ।
माथि जाम टपमा।
टपमा त मेरो बटम निस्किला जस्तो।
के भयो अरे? के को खोजाइ हो यस्तो? के भयो अरे?
कुन आउँछ नि यस्तो त पिसाब त मलाई कहिले लागेको थिएन यार। सबै थिच्दैन?
हो, पहिलोचोटि हो अस्ट्रेलिया, त्यो पनि
अँ आउँदैन फेरि।
यो भन्ने
नहल्लिकन यस्तरी हिँड्नु पर्यो।
हेर्दैछु। ओ यहाँ पर, सिधा अगाडि, सिधा अगाडि।
दुर्गा दिदी पर्खिँदै हुनुहुन्छ आफ्नो मम्मीलाई। ऊ छ त, अस्ति वाइफाई हालेको थिएन, योचोटि चाहिँ हालिदिनुपर्छ वाइफाई यहीँ अहिले, अनि अर्कोचोटि आउँदाखेरि काम लाग्छ नि त।
मैले त्यही भन्न लागेको।
हामी एयरपोर्ट चाहिँ आइपुग्यौँ। हाम्रो विशेष पाहुना आउनु भएको छ, नेपालबाट लिन आएको छौँ। भाउजू को अरे?
मम्मी
ए एक्साइटेड? चलो
यस्तो गर्छ नि त्यो भिडियोमा,
जाऊँ जाउँ जाउँ, कोही आएको छैन, जाउँ न।
खुलेकै छ। जाउँ।
हिँड क्या।
किन आउँदै
अलिअलि नियम त मैले पनि सिकिसकेँ अस्ट्रेलिया बसेर, पाइन्छ भनेर। प्लेन लास्ट छिटो उडायो क्या आज यो मलेसियन एयरलाइन्स। 10:30मा ल्याउने भनेको 9:30मै ल्याइदियो, एक घन्टा अगाडि ल्याइदियो। अब यहाँ एकछिन अघि आइसक्नु भएको हो, कहाँ हुनुहुन्छ थाहा छैन, अब सम्पर्क छैन भएको, फुल किन्न पाइएन होइन, मान्छे भेट्नु पऱ्यो नि त सुरुमा त। अराइभल एबाट चाहिँ यहाँ आउने हो।
जाने यता नजाऊ नजाऊ, त्यहाँ जानु।
No entry.
आउने आउने।
आनन्द भएर हामी भर्खरै आइपुग्दै कति बेला आइपुग्नु भयो भन्दै।
सही हो। नमस्कार मम्मी, नमस्कार नमस्कार, आइपुग्नु भयो।
लु त जाउँ। के हो यो?
बोकेर हिँड्नु, यो त बोकेर हिँड्नुपर्छ आज, आज यो बोकेर हिँड्नुपर्छ।
ब्यागमै हाल्नु। फुल किनेको हिँड्दैछु म।
Can I blow your whistle?
ल्याएँ अनि चेयरमा ल्याएँ।
हेर्नु हुनु नै बेलामा यहाँदेखि त ल्याएन, उहाँ पनि थोरै थोरै
यहाँ चाहिँ थाहा पाउनु भयो।
यहाँ अहिले त्यहाँ निकालेको निकालेको गरेर
यसमा छ।
हेर्नु है कोही छैन।
यत्रो यहाँ इन लस्ट के लेखेछ नि त, कन्ट्याक्ट यो नम्बर। कस्तो भयो त मम्मी? सजिलै आइपुग्नु भयो?
एकदम राम्रो भयो आजको यात्रा, सजिलो भयो।
सजिलै आउनुभयो? सजिलो भयो?
सब नेपालीहरू भाइहरूले हेल्प गरे, दिदीहरूले बहिनीहरूले, राम्रो भयो, सहज भयो।
अँ, हामी त ठिक्क आएर यतातिर भन्दै हेर्दै उभिँदै थियौँ, अनि ठिक्क आइपुगिहाल्नु भएछ। अनि मैले भन्दै थिएँ ज्वाइँलाई रातो कुर्ता लाउनु भएको छ भनेर, भरे ठिक्क एक्लै निस्किनु भयो नि त, कोही निस्केन नि उताहरू।
त्यो भाइ सँगैसँगै आउँदै थियौँ कि, त्यो भाइ पनि बहिनी पनि, तिनीहरू दिदी भाइ रहेछन्।
अँ,
अनि उता तिनीहरूलाई चाहिँ उता लगिदियो क्या चेकिङ गर्न, मलाई चाहिँ यता पठाइदिइहाल्यो, केही गरेन मलाई चाहिँ, खुरुखुरु केही गरेन।
ए केही पनि थिएन नि त झोलामा, अनि अँ त्यही भएर ल सजिलो। छिटो, कति छिटो ल्यायो नि प्लेनले त, धेरै छिटो ल्यायो।
हो र, कति बज्यो?
धेरै छिटो ल्यायो।
एक
हामी अब भर्खर चाहिँ ल्यान्ड हुनुपर्ने।
10 बजे भन्दै थियो होइन, कति बज्यो?
अँ
10 बजे त हजुर यहीँ निस्किहाल्नु।
अँ,
10 बजे ल्याउनु।
हामी
ए यहाँको वाइफाई जोडिराखौँ न मोबाइलमा। खै मम्मीको मोबाइल?
मोबाइलमा जोडिदिउँ न, अर्कोचोटिलाई काम लाग्छ नि त।
अँ,
उहाँ त कस्तो
अस्ति मलेसियन एयरबाट काम लाग्यो नि त।
यता
सजिलो भयो नि।
अलिकति छैन,
मलेसियाको लागि सजिलो। यहाँको वाइफाईमा त इमेल माग्छ होला फेरि।
इमेल चाहिँ हाल्न पनि हुन्छ।
होइन फेरि ऊ त्यो भनेको कुरा
ए ल मुरेस यताबाट निस्किहाल्दो रहेछ यार।
जोडिराखौँ त। अनि पासवर्ड हाल्नु पऱ्यो नि त मम्मी।
त्यो वाइफाई जोड्दाखेरि त पनि समय पनि देखाउँदो रहेछ नि त नि होइन?
वाइफाई खोल्नु। सबै समय पनि चेन्ज भइदिन्छ उता पनि।
जाडो पनि रहेन रहेछ यत्रो। त्यो देखाइरहेको छ होला, त्यो दुइटै देखाउँछ त त्यो वाइफाई खोल्दाखेरि, उहाँको पनि यहाँको पनि।
होइन अब तिम्रो डाटा खोल न, वाइफाई कनेक्ट आएको होला।
होइन यहीँको
मलेसियामा चाहिँ त्यसरी देखाउँदै थियो क्या।
कटिसक्यो वाइफाई।
अनि फेरि डक्टरले लगाएर।
साह्रै ठुलो सिचुएसन अघि
नौसुलेर त्यस्तै भएको थियो, यस्तो गरम भन्नु।
तेरोमा भन्न भन्न अनि जानेको छु मैले। पड्किङ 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 हाम्रो यता छ। अब त याद छ मलाई, हिमाल देखिरहेछौ, बादलको हिमाल। त्यहाँ आमा छोरी भेट भइहाल्यो, हामी दाजुभाइ साइड लागिहाल्यौँ।
मम्मी आउनु
अब सक्यो 3 महिना, अब हाम्रो तेरो पनि दिन गयो।
मम्मीलाई छोरी समात्न भन्दै दिनमा लगाइदिने।
त्यही हो मलेसियन एयरलाइन्स अघि आउनुभएको प्लेन।
त्यो बाटो पनि देखिँदो रहेछ नि त, अहिले हामी त्यही बाटोबाट गएको थियौँ।
सही हो, त्यही बाटोबाट जाने हो।
खोला
उता प्लेनबाट आउनुभयो, उता खोला छ, खोला नाला।
त्यो देखेको थियो नि, युटर्न गरेको त्यही खोला।
ओके,
ए ऊ परको चाहिँ रहेछ।
सबै यहाँ माथिबाट हेर्ने हो, पार्किङबाट हेरेको हामीले चाहिँ। अब हामी फर्किन्छौँ क्यानबेरा, फेरि फर्किने हो। ल है त, लाग्यौँ।
है खोल्दैछ है नेपालको सामान।
नेपालको पोको खोल्दैछ है।
सही हो।
सामान आएछ। ए ल, मोस्ट के भन्छ, weighted products brand Miu Miu, म्यु म्युको चस्मा,
ल के के हो? Most awaited new mu, new म्युको चस्मा। कसको के के हो हेरिहाल्नु अहिले एकछिनमा हेरौँ ल, एकछिनमा हेरौँ ल।
म्यु म्युको चस्मा छ। यो चाहिँ मैले एकदमै सोद्धा सोद्धा गरेर यस्तो पनि बक्सिङ रहेछ, यस्तो रहेछ।
दुई चारवटा कतिवटा छ। किसका है ये तुमको? त्यहाँ लेटर पनि छ है त्यो हजुरको लेटर सहितको।
ए अँ लेटर रहेछ, त्यो लेटर पढ्न थालिहाल्नु।
होइन होइन,
लास्टमा
यहाँ चाहिँ भाइ दिदी बहिनीले मलाई लेटर पठाउनु भएको छ अरे, पठाएका छन् अरे।
लास्टमा होला। लभ लेटर पठाउनु भएको अरे।
पुरानो
दामी चस्मा रहेछ त यो त।
जमानाको आएछ।
यो चाहिँ मेरो उवाला चस्मा हो।
पावरवाला हो
अँ कस्तो देखियो कमेन्ट गर्नु होला अरे।
गान्धी, गान्धी।
ए
अरू के छ?
चाहिँ अरू पनि देखाइदिउँ चस्मा।
अँ चस्मा खोले, चस्मै देखाउने नि होइन त गाइज।
चस्मा खोलेर देखाउँछु। यो चाहिँ सङ्गीत बाबुको, यसमा चाहिँ लेटर छैन।
नाम लेखाइनु पर्ने चाहिँ मेरो होइन होला यो अरे, नाम छैन मेरो।
यो एकदम चुज गरेर हेरेर राम्रो छ त, म लगाएर देखाइदिन्छु।
अस्ति त अर्कै देखेको थिएँ अरे।
होइन यता नि त्यहाँ चाहिँ अलिक पोलराइज्ड
सबै चाहिँदैन लगाएर देखाँदै आउने हो।
लगता है बर्फ पड़ने वाली है यस्तो त होइन नि हो, त्यस्तै छ कि क्या हो, क्या हो यो त।
एक्टिङ गरिदिएको होइन।
खै
कस्तो मजाको रहेछ,
गिभ मी नै पुरै डब्बै।
खोलेरै यो झोले दिन्छु।
त्यो झोलिसकेको
धन्यवाद। यो मेरो हो अरे,
अर्को पनि चस्मा छ।
थाहा छैन हो कि होइन मेरो, जबरजस्ती मेरो भनिया छ भनी।
ए
यो चाहिँ हो कि क्या मेरो?
यो त एकदम यो सानो मेरो होइन।
यो हजुरको यस्तो के पुतली यस्तो उडेको भनेर यो भनेको होइन?
ए
क्या है ये हमारा है कि क्या? प्रतीकलाई फोन गरेर सोध्ने बेला भाइ कुन कसलाई थियो भनेर
होइन, सोध्नु तर यो मेरै हो कि।
कन्फ्युजन ह्यापन्स।
तर यो कलर पनि राम्रो रहेछ।
त्यो अर्कै अर्कै खालको
त्यो यो पोलराइजै होला यो पनि। अनि यो चाहिँ हाम्रो बस डन दाजुको
क्या दूसरा डन दाजुको डन हो नि फेरि।
यस्तो छ।
ए अलिक ठुलो खालको बालेन रहेछ,
कस्तो हल्का के है,
लडिक छ, सही हो।
त्यो सानो छ, फ्रेम सानो छ
मलाई सुहायो होला। फ्रेम पनि सानो हल्का राम्रो रहेछ।
ल धन्यवाद प्रतीक सरलाई र मम्मीलाई, जो जो इन्भल्भ हुनुहुन्थ्यो यो सामान यहाँसम्म ल्याइ पुर्याउनमा सबैजनामा धन्यवाद।
म एकदमै भन्दा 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 गरेर धन्यवाद प्रतीकलाई, पसलेलाई पनि हो कि
न्यु म्युलाई धन्यवाद, मलेसियन एयरलाइन्सलाई धन्यवाद।
बनाइदिनु। अनि यो एनवाईको
यो मेरो मेरो हौ, मेरो हौ यो
सबै।
म चाहिँ ऊ हो कि डमी।
डमी उद्घाटन चाहिँ।
अनि त्यसपछि यस्तो
धन्यवाद प्रतीक सोल्टा। यो चाहिँ कहाँबाट आएको अरे?
यो चाहिँ एमआइएलको हो।
को हो एमआइएल भनेको?
एमआइएल मिसेस मधु सिग्देल।
को हो मधु सिग्देल चाहिँ?
एमआइएल भन्दैछु त नि, मदर इन ल।
मदर इन ल। त्यस्तो सर्टकट त कहाँ अनि हामी जान्ने मान्छे होइन, अनि युट्युबमा थाहा हुन्छ अरे, खै मलाई थाहा छैन।
अनि युट्युबमा त थाहा भइहाल्छ नि। अनि ल यो चाहिँ मम्मीले पठाइदिनु भएको हो।
यो के हो यो पहेँलो पहेँलो, यो पहेँलो, what is this पहेँलो?
यो चाहिँ अब यो चाहिँ नेपालको कलश भन्दैन हो यसलाई त,
कलश के भन्छ यसलाई?
त्यो
करुवा।
करुवा कलशै चाहिँ भन्छ,
कलसै भन्छ, प्लास्टिकबाट निकाल्नु।
लोटा भन।
बिजेत बिजेत बिजेत
मैले त अर्कै थोक भनेर मगाएको थिएँ, त्यसको आएको रहेन रहेछ के,
च्यात्दिन प्लास्टिक च्वात्तै खा।
त्यो एउटा भएन कि त्यो मिलेन यहाँबाट देखाउँदाखेरि।
मिलेन। अँ तामाको घैला हो कि यो?
ए तामाको घैला अस्ति भर्खर होटलको जहाँबाट चोर्दिएको, बाइक स्कुटीमा आयो अरे चोरेर हिँडेको थियो त्यस्तै।
अस्ति एउटा 10 नम्बरको घैला रहेछ है, कस्तो टल्केको है।
सही हो। ल यो कहाँ राख्ने? ढोकामा राख्ने हो?
ढोकामा राख्न अहिले।
ल राखिदिइहाल्नु, पानी भरेर ढोका लगाएर राखिदिइहाल्नु। सही हो। ल धन्यवाद।
ए अनि अर्को पनि यस्तो प्यान्ट रहेछ,
आशै आशमा बसेको हो नि फेरि के के भेटिन्छ भनेर, बा केही छ कि भनेर
राम्रो त ठुलो रहेछ एकदमै।
हो।
जसले पनि यो के अरे प्याक गरेको हो, एकदम एक्सपर्ट मान्छे हुनुहुँदो रहेछ।
धन्यवाद
उहाँलाई हामी स्पोन्सर गरेर विदेशमा मगाउँछौँ जस्तो छ प्याक गर्नलाई।
धन्यवाद प्याक गर्नलाई।
बाँकी खतरा खतरा नेप्लिज लुगाहरू छ अर्को चाहिँ।
यो अहिले नखोल्दा हुने रहेछ,
खै यसरी खुल्ला गरिदिन्छु म है,
यो
होइन यसै गर्ने खुल्ला।
खोलेपछि यहीँ गइहाल्दो रहेछ। ल आमामा यो त भ्याकुम त ढुङ्गै हालिदिएको छ क्या, के हो यो त, छुर्पी छ त।
अब कस्तो हेभी हो यो भ्याक्युम सिल त नि, कस्तो हेभी हुँदो रहेछ है।
सजिलो हुँदो रहेछ क्या।
सही हो यार यो।
सही रहेछ त यो त, मैले अहिलेसम्म नगरेको कुरा हो।
तिन सेट आयो नि त यस्तो भएपछि, अनि कस्तो अँटो अब।
300 खत्रै आउँदो रहेछ त है, सही हुँदो रहेछ।
जसले पनि यो दिमाग लगाएको धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
भ्याक्युम सिल गर्नुभएछ,
दिदीले होला नि ठुलो दिदी।
जुन जुन भेटी त्यही त्यही लगाइदियो हो त्यसो।
आम्मामा कस्तो मजाले
सही हुँदो रहेछ ट्राभल गर्न।
सही सही लुगा।
त्यो चाहिने रहेछ।
अँ के मम्मी हो?
के हो यो? यो पनि भ्याक्युम सिल हो कि
ए यो सङ्गीत बाबुको हो कि क्या?
हो?
हो यो चाहिँ
ओ मोस्ट अवेटेड प्रडक्ट।
च्यातचुत पार्नु नि त्यो के हो?
च्याच्चुत पार्ने हो नि कहाँ?
नयाँ प्रडक्ट हो नि, घरमा चलाउने लुगा त होइन नि।
हाडनु।
अस्ति छुटेको सामानमा हो कि।
सुट जस्तो लाग्छ एउटा। एउटा सुट, एउटा यो त्यति बेला ए छोडिदिनु एकछिनमा खोलौँला।
हो।
बरु यहीँ होस्, तल राख्न सजिलो हुन्छ।
अब यो अर्को ब्याग यो
धन्यवाद। त्यो लाछा डोरीहरू होला।
लाछा डोरीहरू रहेछ।
त्यस्तो झुन्ड्याएर देखा न निकालेर।
कसले पठाउनु भएको?
मम्मीले पठाइदिनु।
ए हो, जतको पठाउनु भएको छ अरे। मलाई त मन पर्दैन यो त।
अनि थोरै न केटा मान्छेले
ओभर रिस उठ्छ मलाई त्यो चिज त।
लगाइदिने हो।
यो के ढोकामा झुन्डाउने हो?
ए बाबुको कपाल।
कपालमा
यो ढोकामा बाँध्ने होला।
भोलि बिहान उठेर बाटेर घर काममा पठाइदिने।
ढोकामा यस्तो यु बनाएर हालिदिउँ न बाहिर ढोकामा। साह्रो रिस उठ्छ मलाई त्यो चिज त।
धन्यवाद, यस्तो राम्रो यो लाछा डोरी पठाइदिनु भएकोमा।
लाछा डोरी चुल्ठोमा लाछा डोरी। अनि मम्मीको बाहेक सबै हजुरको मात्रै छ त। मम्मी आउनुभएको कि हजुर आउनुभएको? हजुर आउनुभएको मम्मी? यो पनि हजुरको होला।
मै लाउँछु नयाँ नयाँ।
हो चाहिँ कसको?
नयाँ हुन्छ म लाउँछु।
कुछ भी।
यो मम्मीकै होला।
यो मम्मीको। यो नयाँ हो, लाउनु।
नयाँ नयाँ सुन्छु, नयाँ रहेछ।
लगाइहाल्नु।
नयाँवाला बास्ना आइरहेको छ। मम्मी भिडियो बनाउनु रे, रियाक्सनको रे। चस्मा नलगाइ देख्छु पो होला नि। सबैको अगाडि पढ्न मिल्छ यो?
पुरै निबन्ध चिठी नै लेखेछ त।
दुर्गी सिग्देल लेखेछ एउटाले फेरि।
दुर्गी सिग्देल?
दुगी भएको छ, दुगी। भएन यो म रद्द गरिदिन्छु, यो लेखेर लिएर आउने।
फेरि ल्याउने नयाँ निवेदन।
82 12 9। के हो नि यो, आउँदा सर्यो होला।
आउँदा आउँदै सर होला।
के हो रे मम्मी? यो यहाँ थियो।
सब।
ए मिति 12 9।
त्यसलाई निवेदन लेख्न आएन अनि दिदीहरूले कराएपछि।
महोदय दुर्गा सिग्देल भट्टराई भनेर ठुलो ठुलो अक्षर छ, पढ्छु जस्तो छ।
खै चस्मा? ल ल ल।
विषय आइफोन
ए लाग्दै थियो मलाई।
17 प्रो म्याक्स पठाइदिनु हुने बारेमा निवेदन खारेज नि हुन सक्छ।
रातो डट ल्याइदिउँ।
उपरोक्त के हो यो?
उपरोक्त
छैन क्या यहाँ उपरोक्त।
त्यो उपरोक्त लेख्न खोजे हो।
सम्बन्धमा म प्रतीक भट्टराई, प्रतीक भाइ यो व्यक्त गर्न चाहन्छु, यता हामी सन्चै छौँ र त्यता पनि सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। मलाई अहिले मोबाइल नभएर के हो यो?
गेम खेल्न पाएको छुइनँ।
एकदमै गाह्रो भइरहेको छ। अयो फोटो पनि राम्रो खिच्न पाएको छैन। नबिना र नम्रताले पनि आइफोन ल्याइदिनु भन्लान् तर पठाइदिन पर्दैन। मेरै बाट खिच्न आइसकेपछि सुभाष भिनाजुलाई चाहिँ एउटा पानी तताउने
त्यहाँ हुनुहुन्न त त्यो
बिचरा भिनाजुलाई थाहा पनि छैन होला।
छैन।
जग पठाइदिनु अरे नम्रताले भनेको। ए उसले दिदीले सिफारिस गरेकी रे। लगाएका छोटा भएका च्यातिएका अटेका नअटेका लुगाहरू पठाइदिनु अरे। अनि साथसाथै ब्याग र जुत्ताहरू पनि। धन्यवाद नम्रता। उही नम्रता यहाँ ल्याप्चे हानेको छ है, यस्तरी ल्याप्चे छ नम्रताको ल्याप्चे। दाहिने हो कि देब्रे हो, यहाँ खुलाउनु पर्छ होइन। उही तिम्रो प्यारो भाइ नबिना र नम्रता।
दायाँ बायाँ दुइटै चाहिन्छ।
नबिना यहाँ साइन गरेको छ र नम्रता नबिना सिस्टर यहाँ साइन गरेको छ। अब यता के छ त?
छैन होला, अझै छ।
यताको नपढ्नु होला। यताको
त्यो पनि लेखेको छ?
यताको नपढ्नु होला अरे।
सकियो।
सक्यो ल। अब यो टाइम लाग्छ नि त होइन? बालेन त कहिले हुँदैछ अरे? 13 लाग्छ एकदम।
13 गते हो। अब यो निवेदन भर्खर आइपुग्यो।
निवेदन भर्खर आइपुग्यो।
यहाँ अब बन्द हुन्छ।
12/9मा।
अनि इस्टर सिस्टर चाहिँ पब्लिक होलिडे छ यहाँ अलिक।
चैतको 9 गते, 82 चैतको 9 गते।
मसान्त लाग्यो।
मसान्त लाग्यो।
अब सकिन आँटो, नयाँ वर्ष आउन आँटो। यो पारित हुँदा ओर्दा अर्को आर्थिक वर्ष भ्याउला जस्तो छ।
जस्तो छ। लु अब यो राख्न चाहिँ राखौँ ल, हेर्नुपर्छ होइन।
विचाराधीन।
विचाराधीन के भन्छ अब यसलाई?
त्यही विचाराधीन।
विचाराधीन। केही उत्तर दिनु पर्दैन नि त मैले।
साइन पेनले लेखेछ अनि त्यसलाई पनि त्यहाँ पनि साइन पेनले लेखेछ अनि।
त्यो त उस्तै छ त। खोइ यहाँ यो लाएर पढ भनेर रहेछ नि त।
ए बाठो रहेछ है यो चाहिँ, केटो खडा रहेछ है केटो।
यो नलगाउँदा त देखिरहेको छु मैले। ए
लाउनु त फेलिली।
सही रहेछ।
मिलो तेरो चस्माको पावर।
खै देख्दैछु, देख्न चाहिँ। यो त अघि नदेखिकनै पढिसकेँ।
अब लाएर
पढिसकेँ।
लाएर पनि राम्रो छ, क्लिन छ छन चाहिँ।
सही हो।
कस्तो भयो? ल ठिक छ, ठिक छ, ठिक छ। म एकदम
विचाराधीन।
विचाराधीन गर्छु।
ल है त।
धन्यवाद। यो मैले फोल्डरमा राखिसकेँ।